समस्याहरूलाई चाहिँ समाधान गर्नको निमित्त अहिले यो देशमा अहिले जनताले चाहेको अहिले यस्तो चाहिँ अब विकृतिहरू चाहिँ होइन। जनताले खोजेको अहिले के हो त भन्दाखेरि चाहिँ देशमा एउटा सुशासन खोजिरहेको छौँ। जनताले चाहिँ आफ्नो समृद्धिहरू चाहिँ खोजिरहेको चाहिँ छौँ। जनताले चाहिँ आम आफ्नो घर घरमा, गाउँ गाउँमा, नगर नगरपालिकामा चाहिँ वडा वडामा चाहिँ समृद्धि र सुशासन गर्न खोज्यो भने हामीले खोजेको, आम नेपाली जनताले खोजेको समृद्धि नेपाल सम्भावना हुन्छ कि हुँदैन कुरा यहाँनिर छ।
हजुर
त्यसो भएको हुनाले चाहिँ विगतमा बितिसकेको कुरालाई चाहिँ यिनीहरूले चाहिँ पास गर्ने कुरो गर्छ भने अहिलेको चाहिँ अहिले जस्तोको तस्तै आएको एमसीसीले चाहिँ पास गर्न चाहिँ खोज्छ भने त्यसमा चाहिँ यो एमसीसीको चाहिँ विपक्षमा म भोलि आम जनताको चाहिँ आम राष्ट्रको पक्षमा, जनताको पक्षमा म उभिनेछौँ। हाम्रो पार्टीले पनि त्यो जस्ताको तस्ता आएको चाहिँ एमसीसीले चाहिँ पास गर्नुपर्छ भनेर चाहिँ पार्टी चाहिँ नेतृत्वदायीहरू चाहिँ त्यो भूमिका खेल्छ भने त्यसलाई चाहिँ मेरो पार्टीभित्र मैले के के चाहिँ भूमिका खेल्नुपर्ने हुन्छ, एमसीसी पास नगराउनको लागि चाहिँ मैले के के चाहिँ भूमिका खेल्नुपर्छ, म त्यो भूमिका खेल्नको लागि म तयार हुनेछ। अस्ति भदौ 1 र 2 गतेको चाहिँ अब केन्द्रीय समितिको चाहिँ बैठकद्वारा सुझाव अभियानको चाहिँ एउटा खाका ल्याएर हामी यही सुझाव अभियानलाई चाहिँ हामी चाहिँ अब गाउँ गाउँमा जनताको घर घरमा चाहिँ घर दैलोमा चाहिँ हामी पुग्नको निमित्त चाहिँ यही जनजागरण चाहिँ लिएर यस्तै यस्तै अहिले तपाईँले जुन प्रश्नहरू चाहिँ सोधिराखेको छन्, जनताको चाहिँ समस्याले चाहिँ गुन्जिराखेको चाहिँ छन्, यी विषयवस्तुलाई नै हामीले चिर्नको निमित्त अहिले चाहिँ गाउँ गाउँमा चाहिँ भएको विकृति र विसङ्गतिहरू चाहिँ जुन राजनीतिक दलहरूले चाहिँ गरिराखेको चाहिँ छन्, यी चिजहरूलाई चाहिँ हामीले चाहिँ अभियानकै रूपमा चाहिँ लिएर जानको निमित्त हामीले यो सुझाव अभियान लिएर आएको चाहिँ छन्।
हजुर। सम्माननीय प्रधानमन्त्री एक महिना कटिसक्नु भएको छ र उहाँको मन्त्रीमण्डल विस्तार भएको छैन भन्ने कुराहरू जनताबाट व्यापक आवाज आइराखेको छ। कतै शेरबहादुर प्रधानमन्त्रीज्यू 90 दिन पनि नकट्दै भनौँ चाहिँ बालुवाटार छोड्नुपर्ने या सिंहदरबार छोड्नुपर्ने यो पनि कुरा आइराखेको छ। जनताहरूले यो आवाज उठाइराखेका छन्। एक महिनासम्म सरकार विस्तार नगर्नाले जनताले धेरै शास्तिहरू भोगिराखेको अवस्था छ। आज हामीले जसपाका नेताज्यूलाई उभ्याएका छौँ यसै विषयमा कुराकानी गर्नलाई। नमस्ते हजुर।
नमस्ते
अहिले जुन प्रकारको हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू लगभग भनौँ तपाईँहरूको पार्टी पनि समावेश भएको छ, एक महिनासम्म सरकार विस्तार गर्न सक्नु भएन, अब तपाईँहरू के गर्नुहुन्छ?
विश्वजी, अहिले भर्खर मात्रै म हाम्रो चाहिँ पार्टीका शीर्ष नेता हाम्रो केन्द्रीय अध्यक्ष उपेन्द्र यादवजीसँग चाहिँ संवाद भएको थियो। हाम्रो पार्टी अब 1-2 दिनभित्र नै अब यो मन्त्रीमण्डलमा चाहिँ अब छिटोभन्दा छिटो चाहिँ जाने भन्ने चाहिँ जानकारी भएको छ विश्वजी।
अहिले जुन प्रकारको अब अदालतबाट तपाईँहरूको चाहिँ एउटा मेन्डेटबाट प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई प्रधानमन्त्री बनाइएको छ, प्रचण्ड लगायत चाहिँ जसपा के अरे जसपा भनेर चाहिँ अहिले चाहिँ एमालेका चाहिँ फुट कार्यकर्ताहरू पनि त्यसमा समावेश भएका छन्। तर यो फुट र गुटले गर्दाखेरि भोलि शेरबहादुरज्यू माधव कुमार नेपालज्यूले चाहिँ साथ दिनु भएन भने तपाईँहरू साथ दिनुहुन्छ या के गर्नुहुन्छ?
हाम्रो आम नागरिक जनसमुदायलाई हामीले हाम्रो जसपाको तर्फबाट भन्नुपर्दा पक्कै पनि हामीले चाहिँ को कसले चाहिँ सहयोग गर्छ या यो सरकारले गर्दैन भन्ने कुरामा चाहिँ के हो त भन्दाखेरि जसपाले चाहिँ पक्कै पनि निरन्तर रूपमा चाहिँ मुद्दाको हिसाबले चाहिँ विचार मिलेसम्म चाहिँ जनताको चाहिँ आवाजलाई चाहिँ स्थापित गर्ने सवालमा चाहिँ हामी जसपाले चाहिँ जहाँसम्म लाग्छ हाम्रो शीर्ष नेताहरूसँग हामी चाहिँ अन्तर्क्रिया कार्यक्रम अन्तर्क्रिया चाहिँ गर्दै आउँदाखेरि उहाँहरूसँग चाहिँ छलफल हुँदैखेरि चाहिँ हामीले चाहिँ निरन्तर चाहिँ यो सरकारलाई चाहिँ सहयोग दिँदै जाने भन्ने कुरा हाम्रो जसपाको चाहिँ छ।
अनि तपाईँहरू अहिले त्यो सरकारमा पुगिसकेपछि अब माधव कुमार नेपालज्यूले चाहिँ पूर्ण एमाले नै फर्केर केपी शर्मा ओलीपट्टि जानुभयो भने तपाईँहरूलाई उहाँले दिएको मत, अहिलेको प्रधानमन्त्रीले दिएको मत म दिन्न भनेर उहाँले चाहिँ फिर्ता हुनुभयो भने तपाईँहरू कसरी सरकार टिकाउनुहुन्छ त?
त्यतिखेरको चाहिँ सवाल के हो त विष्णुजी भन्दाखेरि चाहिँ त्यो अवस्था चाहिँ आयो भने जहाँसम्म
त्यो आउन सक्ने सम्भावना त देखिसक्यो नि त।
लाग्छ यो यस्तो अवस्था चाहिँ कुनै पनि अहिले नेतृत्व गर्दै आएको चाहिँ अहिले पार्टी अहिले टुटफुट हुँदै अहिले यो देशलाई नै चाहिँ अस्तव्यस्त बनाइराखेको छ भन्दाखेरि
तपाईँहरूको पार्टी पनि त फुटेको छ।
यो हाम्रो पार्टी चाहिँ अहिले फुटेको होइन कि केही साथीहरूले चाहिँ एउटा अलिकति भनौँ न पद्धति एउटा चाहिँ अब लोभदाईले चाहिँ गर्दाखेरि चाहिँ पार्टी अलिकति चाहिँ अलग भएको मात्रै हो, ती साथीहरू हाम्रो पार्टी फुटेको होइन।
अनि यो जनताले त अहिले एउटा के पनि कुरा गरेका छन् भने 30 दिनसम्म सरकार नबनाइसकेपछि 35 दिनसम्म चाहिँ सरकार बनेन भने सरकार स्वतः खारिज हुन्छ र जुन अदालतले दिएको म्याद पनि समाप्त हुन्छ भन्ने कुरा पनि आइरहेको छ नि, के भन्नुहुन्छ यस विषयमा?
यसमा चाहिँ म पनि मेरो जनता समाजवादी पार्टी लगायत अहिलेको चाहिँ अब हाम्रो चाहिँ भनौँ न अहिले पार्टी चाहिँ सामूहिक रूपमा चाहिँ गठबन्धन चाहिँ सरकार अहिले भन्दैछन्। यी गठबन्धनमा चाहिँ नेतृत्व गर्दै आएका नेतृत्वज्यूहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि साँच्चीकै हो तपाईँले चाहिँ अहिले आवाज उठाउँदै गर्दाखेरि चाहिँ आम समाजजीवी चाहिँ म पनि जहाँ जहाँ जुन जुन ठाउँमा म पुगेको छौँ ती चाहिँ मलाई पनि अहिले तपाईँले भर्खर हाम्रो विष्णुजीले जस्तै गरेको प्रश्न आम जनता आम नागरिक पब्लिकले पनि हामीलाई चाहिँ मलाई चाहिँ यो प्रश्न चाहिँ गरिरहेको अवस्था छ। म पनि के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो गठबन्धनको सरकार एक महिनासम्म चाहिँ पुग्दाखेरि पनि चाहिँ निरन्तर यसलाई चाहिँ पुनः दिन सक्दैन भने पक्कै पनि यो सरकारलाई चाहिँ आम जनताले पनि के केपी ओली र अहिलेको यो गठबन्धनको सरकार र केपी ओली चलाएको सरकारमा के फरक भन्न चाहिँ थालेको आवाज चाहिँ बुलन्द चाहिँ गरिरहेको अवस्था चाहिँ पाइरहेको छ। म चाहिँ के भन्न चाहन्छु त भन्दाखेरि चाहिँ अहिले चाहिँ नेतृत्व गर्दै आइरहेको चाहिँ गठबन्धनका चाहिँ शीर्ष नेताहरूलाई छिटोभन्दा छिटो अहिले चाहिँ मन्त्रीमण्डललाई चाहिँ पुनः त छिटोभन्दा छिटो दिएर चाहिँ आम अहिले जनताको चाहिँ बीचमा रहेका समस्याहरूलाई चाहिँ समस्याको समाधान गर्नतिर चाहिँ जानको निमित्त म यी शीर्ष नेताहरूलाई म गठबन्धनका चाहिँ नेतृत्व गर्दै आएका शीर्ष नेताहरूलाई चाहिँ म विनम्र अनुरोध र आग्रह अपिल गर्न चाहन्छु। विश्वजी।
अहिले तपाईँको सिंहदरबारमा पहिलाको हाम्रो केपी शर्मा ओलीज्यू पनि त्यति नबस्ने, नआउने, जनताको गुनासो, देशका युवाहरूको गुनासो, सबैको गुनासो सुन्न नआउने। अहिलेको सम्मान्य शेरबहादुर प्रधानमन्त्रीज्यू पनि बालुवाटारमा सुतेर अनिखेरि सिंहदरबारमा चाहिँ जनतालाई चाहिँ भेटघाट पनि नगर्ने, भेट्न पनि नदिने, यतिसम्मको वञ्चित राजा महाराजाले पनि तपाईँको प्रधानमन्त्री भेट्न जाँदाखेरि आनन्दले जान पाउँथे भने अहिले केही युवाहरूले हिजो हामीले देख्यौँ त्यहाँ सिंहदरबारको बाहिर, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ त्यो दृश्य, जुन प्रकारको के थियो भने हाम्रो नेपालमा एमसीसी राख्यो भने एउटा चाहिँ भनौँ देशमा भयानक हुन सक्छ, एमसीसी भनेको घातक हो भनेर केही ज्ञापन पत्र बुझाउन जाँदाखेरि सामान्य प्रधानमन्त्री त्यो कार्यालयमा हुनुहुन्न, बालुवाटारमा चाहिँ तपाईँको आनन्दले सुतेर बस्ने अनि त्यहाँका सिंहदरबारमा बस्ने सचिव बालुवाटार धाउने, यो सचिवले चलाएको देश हो या सम्मान्य प्रधानमन्त्री र राष्ट्रपतिले चलाएको देश हो? भनिदिनुहोस् यो कुरा जनताले चाहना, जनता र युवाहरूलाई के भन्नुहुन्छ तपाईँ?
विश्वजी, पक्कै पनि अहिले तपाईँले उठाउँदै गरेको विषयवस्तुमा हिजो तपाईँहरू चाहिँ ज्ञापन पत्र चाहिँ प्रधानमन्त्रीले चाहिँ बुझाउन जाँदै गर्दाखेरि ती चाहिँ आफ्नो प्रधानमन्त्रीको चाहिँ कार्यकक्षमा चाहिँ तपाईँहरूले चाहिँ भेट्नु भएन, देख्नु भएन चाहिँ यो सत्य कुरा, यो चाहिँ सत्य कुरो हो भने पक्कै पनि अहिलेको चाहिँ प्रधानमन्त्रीले चाहिँ यो गर्नुहुन्न। यसमा चाहिँ म पनि के भन्न चाहन्छु भने यस्तो चाहिँ गर्ने हो भने आम जनताको चाहिँ काम चाहिँ तीव्र गतिमा चाहिँ जनताको आम नागरिक 3 करोड नेपाली जनताको चाहिँ समस्याको हल गर्नको निमित्त अहिलेको चाहिँ यो गठबन्धन सरकार चाहिँ बन्दैछ भने यस्तै अवस्था हो भने अहिले जुन अहिले तपाईँले मलाई प्रश्न गर्दै गरेको चाहिँ प्रश्न चाहिँ सत्य हो भने यसमा म घोर विरोध गर्न चाहन्छु। किन घोर विरोध गर्न चाहन्छु भने यो
त्यसमा त स्वयं म आफै पनि गएको छु, म आफैलाई चाहिँ पुलिस प्रशासनले भित्र जान दिएन, हेर्नुहोस् न। ल भन्नु
यस्तो हो भने पक्कै पनि अहिले कुनै पनि यो गठबन्धन सरकार पनि भोलि केपी ओलीको चाहिँ अब केपी ओलीले जसरी कु गरेको थियो त्यो कु गर्नतिर त जान त खोजेको होइन। यस्तो हो भने म एउटा सामाजिक अभियन्ताको नाताले पनि एउटा जनता समाजवादी पार्टी नेपालका चाहिँ एउटा अगुवा चाहिँ अभियन्ताको नाताले एउटा सङ्घीय परिषद सदस्यको नाताले म के चाहिँ आवाज बुलन्द गर्न चाहन्छु भने के चाहिँ अब खबरदारी गर्न चाहन्छु भने विश्वजी, यस्तो हो भने अहिले नेपाली काङ्ग्रेसको चाहिँ अब अध्यक्ष सभापति चाहिँ अहिले प्रधानमन्त्री छ भने अहिले गठबन्धनको सरकार चाहिँ अहिले चाहिँ बन्दै गरेको अवस्थामा यस्तो क्रियाकलापहरू चाहिँ प्रधानमन्त्रीबाट हुन्छ भने यसमा चाहिँ घोर विरोध गर्दछ, निन्दाजनक छ।
हजुर, त्यो त तपाईँ हजुर हजुर हजुर
यस्तो हो भने हामी पनि भोलि तपाईँहरूसँगै सडकमा हुनेछ। यो म प्रतिबद्ध चाहिँ तपाईँहरूलाई आम चाहिँ नागरिक चाहिँ अब जनसमुदायलाई म प्रतिबद्ध यो जनाउन चाहन्छु।
हजुर हजुर हजुर।
विश्वजी।
जुन प्रकारको तपाईँको त यो त गठबन्धनको सरकार हो नि त, अहिलेको जुन शेरबहादुर प्रधानमन्त्री भने त्यो काङ्ग्रेसको भएन, गठबन्धनको सरकार भएको कारणले गर्दा गठबन्धनले भनेको कुरा त्यो सामान्य प्रधानमन्त्रीले मान्नुहुन्न भने त्यो पद त त्यसै खारिज हुन्छ हैन। अब यो 35 दिनभित्र पनि उहाँ चाहिँ प्रधानमन्त्री चाहिँ विस्तार गर्न सक्नुभयो भने स्वतः खारिज हो। अनि अर्को कुरा जनताले के म्यान्डेट मागिराखेको छ भने हामीले दिएको भोटको कदर भएन। जनताले तपाईहरुलाई जिताएर पठाएको जुन सभासद बनाइयो, मन्त्री प्रधानमन्त्री बनाउनको लागि त भोट भएको होइन, हैन, सभासद बनाइएको थियो। ती सभासदहरूले चाहिँ प्रधानमन्त्री मन्त्रीहरू चुनिएर देश र जनताको लागि केही गर्छन्, देशलाई रक्षा गर्छन् भनेर उनीहरूलाई सिंहदरबार पुर्याइयो। घर घरमा सिंहदरबार भन्थे, तर घर घरमा सिंहदरबार होइन, घर घरमा चाहिँ लुट्ने व्यक्तिहरू पठाइदियो भनेर जनता एकदम आक्रोश भएका छन्। जनताले अब केही महिना केही दिनपछि कर पनि नतिर्ने भन्ने अवस्था खेलिराखेको अवस्था छ। जनताले अब के भनेका छन् भने जनताले चाहिँ अब हामी कर तिर्दैनौँ, जति हामी तपाईँको चाहिँ बच्चालाई दुध पिलाएर खुवायौँ त्यो बच्चाले चाहिँ हामीलाई नै डस्न थाल्यो भनेदेखि अब हामी किन कर तिर्ने भन्ने कुरा पनि आएको छ। तपाईँ के भन्न चाहनुहुन्छ यस विषयमा र यो?
पक्कै पनि विश्वजी, म तपाईँको यो चाहिँ विश्वभूमि अनलाइन टिभीबाट चाहिँ म चाहिँ हेरेर बस्नुहुने तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यो सवालमा चाहिँ म के भन्न चाहन्छु भने यस्तै हो भने विगतमा हामीले अहिले चाहिँ भनौँ न पहिला नेकपाका सरकार हुँदै गर्दाखेरि अर्थात् एमालेको चाहिँ अब केपी ओली शर्माले चाहिँ अब प्रधानमन्त्रीको नेतृत्व गर्दै गर्दाखेरि पनि यस विषयवस्तुहरू विकृति विसङ्गतिहरू चाहिँ यो देशमा भइरहेको अवस्थामा चाहिँ त्यो विकृति र विसङ्गतिहरूलाई चाहिँ पुनः ठिक ठाउँमा ठिक ट्याकमा ल्याउनको लागि चाहिँ अहिले गठबन्धनको सरकार बन्न खोजिरहेको अवस्थामा अहिले गठबन्धनको सरकार नै बन्नै नपाउने बन्न नपाउँदैमा चाहिँ यस्तो चाहिँ क्रियाकलाप चाहिँ कुनै पनि व्यक्तिले देखाउँछ भने, कुनै पनि प्रधानमन्त्रीले चाहिँ त्यस्तो क्रियाकलाप चाहिँ देखाउन खोज्छ भने यसमा चाहिँ म पटक पटक भन्छु, पटक पटक भन्छु, यस्तो क्रियाकलाप हो भने म भोलि म पनि आम पब्लिक, आम जनता, आम नागरिकसँग सडकमा चाहिँ म सँगै हुनेछन्।
हजुर हजुर
यस्ता खालको चाहिँ क्रियाकलापको चाहिँ म चिरफार गर्नेछन्। जनताको बिचमा गएर चाहिँ जनतालाई चाहिँ यस्ता खालको समस्याहरू छ भने, यस्तो समस्या चाहिँ कु गर्दै चाहिँ खोज्छ भने यस्ता खालका प्रधानमन्त्री चाहिँ हामीलाई चाहिँदैन। आम जनताले खोजेको यस्तो खालका प्रधानमन्त्री चाहिँ होइन, यस्तो खालको चाहिँ गठबन्धन सरकार खोजेको होइन।
हजुर
हामीले खोजेको गठबन्धन सरकार के हो त भन्दाखेरि चाहिँ विगतमा केपी ओलीले गरेको चाहिँ गल्ती र कमी कमजोरीहरूलाई चाहिँ हामीले कसरी चाहिँ त्यसलाई चाहिँ अब एउटा निचोटमा ल्याएर चाहिँ आम जनताको चाहिँ आम नागरिकको चाहिँ समस्याहरूलाई चाहिँ समाधान गर्नको निमित्त अहिले यो देशमा अहिले जनताले चाहेको अहिले यस्तो चाहिँ अब विकृतिहरू चाहिँ होइन। जनताले खोजेको अहिले के हो त भन्दाखेरि चाहिँ देशमा एउटा सुशासन खोजिराखेको छौँ, जनताले चाहिँ आफ्नो समृद्धिहरू चाहिँ खोजिराखेको चाहिँ छौँ। जनताले चाहिँ आम आफ्नो घर घरमा, गाउँ गाउँमा, नगर नगरपालिकामा चाहिँ वडा वडामा चाहिँ समृद्धि र सुशासन, सुख समृद्धिको चाहिँ भोग गर्न पाऊँ भनेर चाहिँ एउटा आशा चाहिँ आशाका साथ चाहिँ अब अहिले यो गठबन्धन सरकारले चाहिँ साथ दिइरहेको अवस्था छ।
हजुर
यसरी नै चाहिँ अब यस्तै क्रियाकलाप देखाउँछ भने अघि तपाईँले भनेको जस्तै एक महिना चाहिँ अब धन्य धन्य 35 दिनको चाहिँ अब पुग्न लागेको बेलासम्म पनि गठबन्धन चाहिँ सरकार चाहिँ पुनः सरकार दिन सक्दैन भने यो सरकार पनि हामीलाई भोलि चाहिँ आम जनताले यसलाई पनि खबरदार गर्नुपर्छ। ती खबरदार गर्ने क्रममा म पनि सँगसँगै हुनेछ। विश्वजी,
हजुर हजुर। जुन कुरा तपाईँको पहिला भनौँ माओवादीको पालामा भनौँ न 10 वर्षको जनयुद्धमा त्यतिखेर शेरबहादुर प्रधानमन्त्री हुनुहुन्थ्यो। बाबुराम र प्रचण्डज्यू अरू लगायत नेताहरूको टाउको मूल्य राखेर अमेरिकासँग साँठगाँठ गरेकै हो। अहिले जुन प्रकारको त्यही व्यक्ति तपाईँहरूको पार्टी बाबुरामजी प्रचण्डज्यू काँध मिलाएर हिँड्नु भएको छ, कतै गोलबन्द बनाएर बाबुराम र प्रचण्डलाई झेल हाल्ने रणनीति त अहिलेको भनौँ शेरबहादुर प्रधानमन्त्रीज्यूले चाहिँ एमसिसीको खेल ल्याउँदै अमेरिकासँग मिलेर झेल खोज्न त खोजेको होइन। कतै तपाईँहरूले यो सोच्नु भएको छ एकपटक पछाडि फर्केर?
यो अहिले तपाईँले प्रश्न गर्दै गरेको प्रश्नको चाहिँ मैले पनि संश्लेषण विश्लेषण मैले मेरो चाहिँ व्यक्तिगत तर्फबाट चाहिँ मैले गर्दै आउँदाखेरि चाहिँ मेरो व्यक्तिगत मेरो दृष्टिकोण र संश्लेषण विश्लेषण मैले यो विषयमा के चाहिँ मेरो चाहिँ विचारमा मेरो दृष्टिकोणमा के छ भन्दाखेरि अघि तपाईँले भन्दै गरेको चिजमा चाहिँ अहिले चाहिँ अमेरिकाको चाहिँ अब तपाईँले भन्दै आउनुभयो नि, अब डाक्टर बाबु भट्टराई र प्रचण्डज्यू चाहिँ एउटा चाहिँ अमेरिकाको चाहिँ के अरे खेताला भन्ने जस्तो चाहिँ तपाईँले कुरो गर्नुभयो नि, त्यो पक्कै पनि यो चाहिँ एउटा भ्रम हो।
हजुर,
तर अहिले यतिखेरको चाहिँ इतिहासलाई, उहाँहरूको चाहिँ इतिहासलाई चाहिँ हामीले हेर्ने हो भने पक्कै पनि अमेरिकाको चाहिँ एजेन्डा नभइकन उहाँहरूले त हामीले सम्पूर्ण आम 3 करोड नेपाली जनताले देख्दै आएको कुरो हो नि त, भोग्दै आएको कुरो हो नि त।
होइन, अमेरिकाको खेती भनेको होइन, मैले हजुरले कुरा बुझिबक्सुनु भएन। अमेरिकाको खेती होइन, तपाईँलाई यही सम्मान्य अहिलेको प्रधानमन्त्री नै त्यतिखेर हुँदाखेरि तपाईँहरूको 10 वर्षको जनयुद्ध हुँदा टाउकाको मूल्य त राखेको हो नि त।
हो।
तिनै व्यक्तिलाई तपाईँले प्रधानमन्त्री बनाउनु भयो तपाईँहरू मिलेर अहिले तपाईँहरूलाई नै घेराबन्दी गरेर अहिले जुन प्रकारको नेपाली काङ्ग्रेस भनौँ या शेरबहादुर प्रधानमन्त्रीज्यू हुनुहुन्छ, भोलि तपाईँहरूलाई नै घेराबन्दी गरेर तपाईँहरूको लाई चाहिँ अब भनौँ सिद्ध्याउनको लागि या झेलमा कोच्नको लागि चाहिँ अमेरिकासँग साँठगाँठ गरेर कतै एमसिसी ल्याउने नाटकमा, एमसिसी पास गर्ने नाटकमा यिनीहरूले चाहिँ धावा बोल्न थाले भनेर तपाईँको पार्टीहरूलाई चाहिँ अप्ठ्यारोमा पारेर कतै तपाईँको 15 वर्ष 20 वर्ष झेल कैद त हाल्ने होइनन् भन्ने रणनीतिहरू सोचिराख्ने तपाईँको पार्टीले सोचेको छ कि छैन? तपाईँका पार्टीका शीर्ष नेताहरू सम्मान्य केपी के अरे सम्मान्य प्रचण्डज्यू, सम्मान्य तपाईँको बाबुरामज्यू, तपाईँहरू दुईजना पार्टीका व्यक्ति उच्च तहका व्यक्तिले सोच्नु भएको छ कि छैन? तपाईँहरूको पार्टीले सोचेको छ कि छैन यो विषयमा? यो त घेराबन्दी गरिसकेको छ तपाईँहरूलाई, हामीले देखिसकेका छौँ। हामी पनि एउटा मिडिया सञ्चारकर्मी भएको कारणले गर्दा के देखिन्छ भने राजनीतिमा चाहिँ कसैले घातक गर्न थाल्यो भने तपाईँको भनौँ हाम्रै के अरे एमालेका चाहिँ हुङ्गार चाहिँ तपाईँको एउटा चाहिँ भनौँ युवा थिए, तिनलाई कुनै न कुनै दुर्घटना बनाएर तपाईँको चाहिँ उहाँको नाम नलिउँ, दुर्घटना बनाएर तपाईँको चाहिँ दुईजना व्यक्ति दुर्घटनाबाट मरे भन्ने कुरा आयो, त्यहाँ चालक मरिएन। भोलि तपाईँहरूका चाहिँ ठुला शीर्ष नेताहरूलाई त्यही खाडलमा त हाल्दैन, विचार गर्नुभएको छ?
यो विश्वजी, तपाईँले जुन प्रश्न चाहिँ अब गर्दै हुनुहुन्छ त्यो प्रश्न चाहिँ के हो त भन्दाखेरि हाम्रो अहिले त्यो विषयवस्तुमा चाहिँ हामीले परिकल्पना शुद्ध नगरेको चाहिँ विषयवस्तु हो। भोलि चाहिँ कतम कताले त्यस्तै खालको चाहिँ अब कुनै बाहिर शक्तिहरूले चाहिँ त्यस्तो चाहिँ अब चाहिँ नीति लत्याउँदै चाहिँ यस्ता खालको चाहिँ माहौल बनाउँदै आउँछ भने त्यतिखेर चाहिँ भनौँ न अहिलेको चाहिँ अब 10 वर्ष जनयुद्धमा चाहिँ नेतृत्व गर्दै आइरहेको तपाईँले चाहिँ भन्नुभयो चाहिँ अब प्रचण्डजी र डाक्टर बाबुराम भट्टराईको सवालको कुरो गर्दाखेरि चाहिँ त्यतिखेर अहिले तपाईँले जुन विषयवस्तु उठाउनु भएको छ त्यो चाहिँ हामीले अहिलेसम्म परिकल्पना नगरेको चाहिँ विषयवस्तु हो।
हजुर
त्यस्तो स्थिति चाहिँ कुनै बाहिर शक्तिबाट या हाम्रो चाहिँ अब भनौँ न हाम्रो राष्ट्रबाट पनि यस्तो किसिमको चाहिँ परिकल्पना कुनैबाट चाहिँ त्यस्तो गर्छ भने यो चाहिँ भोलि चाहिँ सोध्नुपर्ने विषयहरू चाहिँ छन्। यसको विषयमा चाहिँ यस्तो चाहिँ नहोस्, यस्तो चाहिँ निन्दाजनक कुराहरू चाहिँ कतैबाट नहोस्, किनभने यस्तो यस्तो किसिमको चाहिँ द्वन्द्व चाहिँ अब सिर्जना गर्न खोज्यो भने हामीले खोजेको आम नेपाली जनताले खोजेको समृद्धि नेपाल सम्भावना हुँदै हुँदैन।
हजुर
कुरा यहाँनिर छ। त्यसो भएको हुनाले एमसिसी चाहिँ पास गर्ने कुरो गर्छ भने अहिलेको चाहिँ अहिले जस्तोको तस्तै आएको एमसिसीले चाहिँ पास गर्न चाहिँ खोज्छ भने त्यसमा चाहिँ यो एमसिसीको चाहिँ विपक्षमा म भोलि आम जनताको चाहिँ आम राष्ट्रको पक्षमा जनताको पक्षमा म उभिनेछौँ। हाम्रो पार्टीले पनि त्यो जस्ताको तस्ता आएको चाहिँ एमसिसीले चाहिँ पास गर्नुपर्छ भनेर चाहिँ पार्टी चाहिँ नेतृत्व दायहरूले चाहिँ त्यो भूमिका खेल्छ भने त्यसलाई चाहिँ मेरो पार्टीभित्र मैले के के चाहिँ भूमिका खेल्नुपर्ने हुन्छ, एमसिसी पास नगराउनको लागि चाहिँ मैले के के चाहिँ भूमिका खेल्नुपर्छ, म त्यो भूमिका खेल्नको लागि म तयार हुनेछ। विश्वजी,
हजुर। अहिले तपाईँहरूको पार्टीभित्र विभिन्न प्रकारको टुटफुटहरू विभिन्न काङ्ग्रेसमा नि त्यही छ, एमालेमा नि त्यही छ, जसपामा नि त्यही छ होइन? अब यो नेपालको सरकार, अब तपाईँहरू यो सरकारले पूर्ण मन्त्रीमण्डल गर्न सकेन भनेदेखि तपाईँहरू चुनावमा जानुहुन्छ या जनताले दिएको चुनावको कदर गर्न फेरि चुनावमा जानुहुन्छ, फेरि अर्को कि त नयाँ गठबन्धनको फेरि अर्को सरकार बनाउने खेल त गर्नुहुन्छ, के गर्नुहुन्छ?
अहिले चाहिँ म अहिले नै यो चाहिँ यस्तोतिर चाहिँ जान नपरोस्, यस्तो दुर्गति चाहिँ देख्न नपरोस् भनेर चाहिँ म चाहिँ कामना गर्न चाहन्छु।
हजुर।
किन भन्दाखेरि चाहिँ अहिले नै अब देश, अहिले त देश अब छेद भेद अहिले तपाईँले भन्दै आएको छ नि, पार्टीहरू चाहिँ टुट अब फुट हुँदै चाहिँ आम जनता आम नागरिकलाई नै चाहिँ अब अस्तव्यस्त बनाउँदै चाहिँ डमडुम जनतालाई चाहिँ अब बनाउन अन्धकारतिर चाहिँ धकेल्दै गइरहेको छ भने अहिले त यस्तो छ भने फेरि पनि त्यो यस्तै चाहिँ सिर्जना चाहिँ हुन आयो भने देशको चाहिँ दुर्भाग्य कहाँ पुग्छ? आम 3 करोड नेपाली जनताको चाहिँ नेपाली जनताहरूको चाहिँ भाग्य कहाँनिर चाहिँ पुग्छ? त्यसो भएको हुनाले यस्तो चाहिँ परिकल्पना शुद्ध चाहिँ गर्न नपरोस्, यस्तो दिनहरू चाहिँ कहिले पनि देख्न नपरोस्। म त यही शुभकामना र यही कामना गर्न चाहन्छु। अहिलेका गठबन्धनका सरकारहरूलाई चाहिँ गठबन्धनका नेतृत्व गर्दै आएका चाहिँ शीर्ष नेताहरूलाई म तपाईँको चाहिँ विश्व अनलाइन विश्वभूमि अनलाइन टिभीबाट चाहिँ म उहाँहरूलाई विनम्र अनुरोध आग्रह म के गर्न चाहन्छु भन्दाखेरि अहिलेको चाहिँ गठबन्धनका शीर्ष नेताहरूले छिटोभन्दा छिटो अहिले यो गठबन्धनको सरकारलाई चाहिँ पुनः चाहिँ छिटोभन्दा छिटो दिनको निमित्त म हार्दिक अनुरोध आग्रह गर्न चाहन्छु।
हजुर। हजुर, जनताको एउटा आवाज छ। के आवाज भने हामी 3 करोड नेपाली जनतामध्ये कसैलाई दुःख पीडा केही राष्ट्रमा आउन लाग्यो, हामी सिंहदरबार छिर्न जाँदाखेरि हामी यहाँको व्यक्तिमाथि हस्तक्षेप गर्ने र विदेशी वर्गहरू पाहुनाहरू गयो भने तपाईँको सुईका सुई जाने र अहिले कोरोना पनि कम भएको बेलामा जनताले सिंहदरबार छिर्न नपाउने हो भने अब त्यो सिंहदरबारमा प्रधानमन्त्री विभिन्न प्रकारका मन्त्री कार्यालयको कार्यालय त्यहाँ राख्नु आवश्यकता छ त, बालुवाटारमै खोल्दा भइगयो नि त भनेर जनताले आवाज उठाएका छन्। के भन्नुहुन्छ अब शीर्ष नेताहरूलाई के भन्न चाहनुहुन्छ यस विषयमा?
यो म निन्दाजनक हो भन्छु म, किनभने प्रधानमन्त्री भनेको यो देशको प्रधानमन्त्री भनेको सिङ्गो आम 3 करोड नेपाली जनताको प्रधानमन्त्री हो। कुनै पनि व्यक्ति कुनै पनि चाहिँ गठबन्धनको चाहिँ प्रधानमन्त्री होइन। त्यसो भएको हुनाले चाहिँ खुल्ला रूपमा हामीले चाहिँ हाम्रो आम जनताको चाहिँ समस्या बोकेर जाँदाखेरि चाहिँ राम्रैसँग हामीले चाहिँ त्यहाँ भेटघाट चाहिँ भेट दिन चाहिँ दिनुपर्दछ। किनभने त्यसो भएको खण्डमा मात्रै अहिले यो देशमा हामीले चाहिँ खोजेको लोकतन्त्र, देशमा चाहिँ हामीले चाहिँ खोजेको चाहिँ हाम्रो चाहिँ मानव अधिकारहरू चाहिँ छन्, हाम्रो चाहिँ अब चाहिँ अधिकारहरूलाई चाहिँ वञ्चित नगरोस्। यो त्यसो गरेको हो भने चाहिँ निन्दाजनक छ। तर त्यसो चाहिँ नगर्नको निमित्त म चाहिँ अहिले नेपाली काङ्ग्रेस चाहिँ सभापति शेरबहादुर चाहिँ प्रधानमन्त्री छन्, ती प्रधानमन्त्रीले चाहिँ शेरबहादुरज्यूले चाहिँ त्यस्तो गर्छ भने, प्रधानमन्त्रीले चाहिँ त्यस्तो चाहिँ अब क्रियाकलाप देखाउन थाल्छ भने यो चाहिँ निन्दाजनक छ।
हजुर,
यस्तो चाहिँ भुलेर पनि फेरि नदोहोऱ्याउनको निमित्त चाहिँ म विनम्र अनुरोध गर्न चाहन्छु हाम्रो प्रधानमन्त्री शेरबहादुरज्यूसँग।
अहिले तपाईँको जुन प्रकारको पार्टी पङ्क्तिबाट जुन प्रधानमन्त्री पदबाट या कुनै पनि मन्त्री पदबाट भनौँ पद खुस्किसकेपछि जुन प्रकारको सुरक्षाकर्मीहरू लिएर तडक भडकका साथ कार्यक्रम गरिराख्नु भएका छन् केही मन्त्री प्रधानमन्त्रीहरूले पुपुहरूले भने ती पदबाट खुस्किसकेपछि तिनलाई सुरक्षा दिएर राखिएको किन भनेर जनताले यो दुःख व्यक्त गरेका छन्। र छिमेकी मुलुकहरूले आफ्नो भूभाग लुट्दाखेरि चाहिँ त्यहाँ सुरक्षाकर्मी नपठाउने अनि भूपू प्रधानमन्त्री मन्त्रीहरूलाई चाहिँ डोर्याएर हिँड्ने यस्तो प्रकारको प्रकृति सुरक्षाकर्मी जुन आर्मी होस्, जुन सत्यम सुन्दरम संस्था, त्यो संस्थाले के काम गर्नुपर्छ भन्ने कुरो चाहिँ उहाँहरूले नबुझ्नु भएको हो कि माथिल्लो तहका अब भनौँ प्रधानमन्त्रीज्यूलेहरूले चाहिँ आफूले पाइआएको खाइपाएको सुरक्षा चाहिँ आफूसँगै लिएर जानुपर्छ भन्ने यस्तो प्रकारको गरेको छ। जनताले धेरै गुनासो गरेका छन्, हामीले तिरेको करको पैसाले हाम्रो देशको रक्षा भएन भन्छन्। के भन्नुहुन्छ यस विषयमा?
यसमा चाहिँ म छोटोमा के भन्न चाहन्छु भने विश्वजी, यो चाहिँ अहिलेको चाहिँ नेतृत्वहरूको चाहिँ अहमता हो कि यो अहमतालाई चाहिँ त्याग्नु पर्दछ। अहिले बनाउन प्रधानमन्त्री मन्त्री चाहिँ हुँदाखेरि चाहिँ त्यो सुरक्षा लिने भनेको त आफ्नो पाटोमा चाहिँ छन्, त्यो सुरक्षाकर्मीले चाहिँ अब उहाँहरूलाई सुरक्षा पनि दिनुपर्दछन्।
हजुर
तर जब पदबाट चाहिँ उन्मुक्त हुन्छ तबबाट चाहिँ यो सुरक्षा चाहिँ लिएको चाहिँ मेरो पनि घोर विरोध छ। किन भन्दाखेरि चाहिँ हाम्रो जनता समाजवादी पार्टी नेपालका सङ्घीय चाहिँ अब सङ्घीय परिषद अध्यक्ष पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले त यो चिजलाई चाहिँ पहिला नै यो चिजलाई चाहिँ घोर निन्दा विरोध गरेर उहाँले त स्वतः चाहिँ उहाँको चाहिँ उहाँले पाउनुभएको चाहिँ सुविधाहरूलाई चाहिँ सुरक्षाहरूलाई चाहिँ सुरक्षा दस्तालाई त उहाँले त पहिला नै चाहिँ कटौती गरेर चाहिँ उहाँसँग चाहिँ नरहेको चाहिँ उहाँले जानकारी गराउँदै पत्रकार सम्मेलनद्वारा नै त्यस्तो चाहिँ अब सुरक्षा दस्तालाई चाहिँ पठाएको थियो भने यसरी नै उदाहरणकै निम्ति हाम्रो चाहिँ सङ्घीय परिषद पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले देखाइसक्नु भएको छ। अहिलेका चाहिँ नेतृत्वदायीहरूले पनि प्रधानमन्त्री जोसुकै होस्, प्रधानमन्त्री होस् या मन्त्रीहरू होस्, ती पद गइसके पछाडि यसरी लिएको चाहिँ म पनि गलत भन्न चाहन्छु। यो चाहिँ यो थिति र यो विधिलाई चाहिँ हामी सचेत नागरिकहरूले चाहिँ यसलाई खबरदारी गर्नुपर्छ। यस्तो चाहिँ सोच बोकेका व्यक्तिहरूले चाहिँ तपाईँ हामीले जराइदेखि उखालेर फाल्नुपर्छ भन्छु म।
यो त एउटा हिसाबले त दाक्स बनाएको जस्तो लाग्यो नि त। महिषासुर मैले चाहिँ प्रधानमन्त्रीबाट पदबाट छोडेर गए पनि प्रचण्डज्यूले पनि त्यही सुविधा लिइराख्नु भएको छ। अहिलेको के अरे केपी शर्मा ओलीले पनि त्यही सुविधा लिइराख्नु भएको छ। माधव कुमार नेपालज्यूले पनि त्यही सुविधा लिइराख्नु भएको छ। भनी यस्तै प्रविधि गर्ने हो भने गरिबलाई चाहिँ शोषण गरेको, गरिबको शासन भनेर जुन प्रकारको चाहिँ तपाईँहरूले विभिन्न प्रकारका पार्टीहरूले चुनावी घोषणामा घाँसबास र घाँसबासको व्यवस्था गरिबलाई गर्छौँ भन्थे, तर गरिबलाई चाहिँ घाँसबास चाहिँ अहिले खोसेर एउटा चाहिँ जनतालाई कैदी बनाएर राखेको छ भनेर पनि जनताहरू धेरै पिल्सेका छन्, हैन, धेरै पिल्सेका छन्। यस विषयमा के भन्नुहुन्छ?
यो विषयमा चाहिँ मैले पनि अनुभव चाहिँ नगरेको चाहिँ होइन विषय, किनभने जनतासँग नजिक हुँदैखेरि चाहिँ जनतासँग चाहिँ अब प्रत्येक चिया होटलमै भन्नुहोस् या कुनै पनि स्थानमा बसेर चाहिँ चिया खाँदै गर्दाखेरि यस्ता आवाजहरू चाहिँ नउठेको चाहिँ होइन।
हजुर।
यो आवाज चाहिँ अहिलेको यो शीर्ष नेताहरूले जस्तै प्रधानमन्त्री भइसकेका चाहिँ अब उप प्रधानमन्त्री भइसकेका, गृहमन्त्री भइसकेका चाहिँ व्यक्तिहरूले चाहिँ यो चिजलाई चाहिँ बेलामै चाहिँ चिन्तन मनन गरेर चाहिँ उहाँहरूले बुझ्नुपर्ने कुरो हो। यति बुझ्दैन भने अब सिङ्गो नेपाली जनता अहिले बुझ्दै आइसकेको छन्, चुप लाएर बस्नेवाला छैन। यसको जिम्मेवारी चाहिँ उहाँहरूले नै चाहिँ अब बेहोर्नुपर्ने चाहिँ स्थिति छ। यो स्थितिबाट चाहिँ उहाँहरूले चाहिँ अझै चेत आउँदैन भने भोलि उहाँहरूको चाहिँ दिन ओह्रालो लाग्दै जानेछ। विश्वजी,
यसो भन्दै गर्दाखेरि अहिले चाहिँ एउटा नेपाली जनतालाई कैदी बनायो, त्यहाँ माथिबाट अर्को के प्रश्न मसँग छ भने नेपाली बालबच्चाको शिक्षाबाट पढाउनबाट वञ्चित गरिएको छ अहिलेको शासकी तत्त्ववर्गले। तपाईँहरू त्यही शासकभित्र समर्थन गरेर सरकार बनाउनु भएको छ भनी अब शिक्षा बालबच्चाले पढ्न नपाएर वञ्चितै गराउने हो, अनि हाम्रो देशको धर्म रीतिरिवाज पनि समाप्त गरेको छ। यो दुईटालाई चाहिँ कोरोनाको महामारी लाग्ने अनि नेता प्रधानमन्त्री भूपू प्रधानमन्त्रीहरूले कार्यक्रम गरेर हजारौंको मास निकाल्दा कोरोना नलाग्ने, जनताले आफ्नो धर्म रीतिरिवाज र आफ्नो शिक्षा पढ्न पाउनुपर्छ भन्दा त्यहाँ चाहिँ कोरोना लाग्ने दुई ठाउँमा। अरू तपाईँको होटल व्यवसायिक हरेक गाडीमा पनि प्यासेन्जर झुन्डेको हजुरले पनि देख्नु भएको होला, कतै चिया पसलमा घुइँचो पनि देख्नु भएको होला। भनिसकेपछि अब नेपालको बालबच्चाले शिक्षा अन्धकार हुन लागेको के हो यो? यसको प्रश्न तपाईँले उत्तर दिनु पर्यो।
यो असाध्यै दुःखदायी चाहिँ प्रश्न हो विश्वजी। किन भन्दाखेरि चाहिँ हामीले अहिले यो कोरोना अहिले विश्वव्यापी रूपमा अहिले यो कोभिडले चाहिँ अब छेद भेद छेद विच्छेद चाहिँ भइरहेको अवस्थामा हाम्रो नेपाललाई पनि यसले छोडेन। त्यसो भएको हुनाले हामी आम नेपाली 3 करोड नेपाली जनताले पनि अहिले कोरोनाको डर चाहिँ देखाएर चाहिँ हामी अहिले आतङ्कित भइरहेको चाहिँ अवस्था चाहिँ छन्। अस्ति भर्खरको मात्रै कुरो गर्ने हो भने, 2-3 महिनाको मात्रै कुरो गर्ने हो भने हामी घरभित्र नै हामीलाई चाहिँ बन्दबन्दीमा चाहिँ राखिरहेको अवस्था थियो। अहिले त्यो अवस्थाबाट हामी अलिकति चाहिँ खुक्लोपनमा चाहिँ हामी चाहिँ एउटा स्वतन्त्र तरिकाले चाहिँ हामी अहिले बाहिर चाहिँ आउन पाउने अलिकति स्थिति चाहिँ बनेको चाहिँ छन्।
हजुर हजुर, छिमेकी मुलुकमा त लकडाउन बन्द गरिसक्यो नि त, खुला भइसक्यो नि त, यो नेपालमा चाहिँ किन चाहिँ लकडाउन कि सरकार टिकाउनलाई, सत्ता चाहिँ लम्ब्याउनलाई, यो शासनलाई टिकाउनको लागि गरे हो कि उही केपी शर्मा ओलीकै जस्तो चाहिँ घमण्डी गरेका हुन् कि शेरबहादुर प्रधानमन्त्रीज्यूले?
यसमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यस्तो हो भने दुर्भाग्य हुन जान्छ विश्वजी, किनभने अहिले यो कोरोनाको चाहिँ न्यु गरेर चाहिँ कहिले कहिले पनि अहिले चाहिँ अब बालबच्चाको चाहिँ अहिले बनाउन सबै अब शिक्षाहरू चाहिँ अब हामीले चाहिँ खुलाउन चाहिँ सकिरहेको छैन।
त्यस्तै त देखियो।
यसको चाहिँ हामीले पनि पटक पटक चाहिँ अब हामीले चाहिँ आवाज बुलन्द नगरेको चाहिँ होइन। आवाज बुलन्द गर्दै गर्दाखेरि चाहिँ हामीले पनि ज्ञापन पत्रहरू चाहिँ नबुझाएको चाहिँ होइन।
हजुर
स्कुलहरूलाई चाहिँ आम अहिले चाहिँ अब बालबच्चाहरूलाई चाहिँ हामीले शिक्षाको चाहिँ शिक्षाबाट चाहिँ वञ्चित हुँदै चाहिँ झन् यो शिक्षालाई चाहिँ अहिले व्यवस्थित तरिकाले वैज्ञानिक ढङ्गले चाहिँ हामीले जस्तै यो कोरोनालाई पनि हामीले चाहिँ छुन नसक्ने गरी चाहिँ व्यवहारिक पाटोबाट चाहिँ मिलाउँदै जानुपर्दछन्। यो कोरोना भनेको त अब चाहिँ वैवाहिक स्थिति चाहिँ सधैँ चाहिँ हामीले यस्तै चाहिँ भनिराख्ने हो भने साँच्चीकै तपाईँले भनेको जस्तै अहिलेको चाहिँ हाम्रो आउँदै गरेको पिँढीहरू चाहिँ भविष्य चाहिँ अन्धकार चाहिँ हुँदै जाने भयो। यो अन्धकार चाहिँ हुँदै जाने चाहिँ स्थितिहरूलाई चाहिँ उज्यालोमा चाहिँ हामीले परिणत गर्नको निमित्त साँच्चीकै व्यवस्थित चाहिँ ढङ्गले यो कोरोना त अब हामीले चाहिँ अब बेहोरिराखेको चाहिँ छौँ।
हजुर, तपाईँहरूले एउटा हजुर उज्यालोमा लिएर जाने भनेर भन्ने, अहिले त अँधेरोतिर चाहिँ जनतालाई धकेल्ने, आफू मात्र अब बस पाउन्जेलसम्म मात्र उज्यालो गर्ने, त्यसपछिका बालबच्चा अन्धकार हुन्, ती अनपढ हुन्, गवार हुन् भनेर त्यो प्रकारले ढाल्न खोजेको भन्ने कुरा जनताबाट व्यापक आवाज आइरहेको छ।
महारोगलाई चाहिँ हामीले चाहिँ कसरी व्यवस्थापन गर्ने?
के भन्नुहुन्छ?
म मेरो शीर्ष अहिलेका गठबन्धनका शीर्ष नेताहरूलाई म विनम्र अनुरोध र आग्रह के गर्न चाहन्छु भने अहिलेको यो वर्तमान सरकार, वर्तमान प्रधानमन्त्रीले चाहिँ म के यो विषयमा चाहिँ आग्रह गर्न चाहन्छु भने छिटै नै वैज्ञानिक ढङ्गले चाहिँ कोरोनालाई पनि कोरोनाले छुन नसक्ने गरी चाहिँ व्यवस्था गराएर चाहिँ यसलाई चाहिँ अँध्यारोतिर चाहिँ अब नधकालिकन चाहिँ उज्यालो चाहिँ उन्मुखतिर दिशातिर लैजानको निमित्त स्कुलहरू चाहिँ व्यवस्थित ढङ्गले चाहिँ खोल्नको निमित्त म विनम्र आग्रह र अनुरोध गर्न चाहन्छु।
अहिले जुन प्रकारको हाम्रो धर्म संस्कार पशुपतिनाथको दरबार बन्द छ, विश्वले चाहिँ तपाईँको चाहिँ भगवानको आस्था गरेर दर्शन गर्न आउने ठाउँ र विश्व जगतमा नै सवारीदेखि लिएर होटेल व्यवसायिकहरू खुलिराखेको अवस्था छ भने मन्दिरमा मात्र कोरोना लाग्ने हो कि के होला त? हजुरको विचार के छ यसमा?
यसमा चाहिँ म के भन्न चाहन्छु भने विश्वजी, अहिले पशुपतिनाथ मात्रै होइन, हाम्रो एउटा चाहिँ अब पशुपतिनाथ भनेको त हाम्रो एउटा आम नेपालीको चाहिँ एउटा अब आस्थाको चाहिँ अब दरबार हो त्यो होइन। पशुपति सँगसँगै जस्तै अब स्वयम्भूनाथ चाहिँ छन्, बौद्धनाथ चाहिँहरू चाहिँ छन्, विभिन्न हाम्रो चाहिँ यस्तो गुम्बा मन्दिरहरू चाहिँ छन्।
छन्।
यी मन्दिरहरूलाई चाहिँ जनताको चाहिँ 3 करोड नेपाली आम नेपाली जनताको चाहिँ आस्थाको चाहिँ दरारलाई चाहिँ अहिले यसरी वञ्चित धेरै लङ टङसम्म चाहिँ यसरी चाहिँ वञ्चित गरिराख्यो भने चाहिँ यो आस्थाहरू चाहिँ मर्दै जाने भएको हुनाले पनि यसलाई पनि सो व्यवस्थित तरिकाले चाहिँ कसरी चाहिँ अब यो खोल्दाखेरि चाहिँ यो कोरोनाबाट चाहिँ हामी चाहिँ टाढो हुन सक्छ चाहिँ आफ्नो देश विदेश अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा समेत यसलाई चाहिँ हाम्रो निरन्तर रूपमा चाहिँ हाम्रो चाहिँ यो 3 करोड नेपाली जनताको आस्थाको चाहिँ अब ठाउँलाई चाहिँ हामीले व्यापक बनाउनुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने पाटोमा चाहिँ म पहिलादेखि नै त्यो भएको हुनाले यसलाई म बुलन्द आवाज उठाउँदै शीर्ष नेताहरूसँग यो कुराहरूलाई चाहिँ म राख्नेछौँ। र यो विनम्र आग्रह पनि म के गर्न चाहन्छु भन्दाखेरि यसरी चाहिँ ठप्पै चाहिँ अब नगर्नु होला, यसलाई चाहिँ छिटोभन्दा छिटो व्यवस्थित तरिकाले चाहिँ खुलाउनको निमित्त पनि म तपाईँको चाहिँ विश्व भूमि अनलाइनबाट म विनम्र अनुरोध र आग्रह गर्न के छ भनेर सोध्नु तपाईँले।
विकासजी, अब तपाईँहरूको पार्टीको भावी योजना विषयमा के छ त? जनताले तपाईँहरूलाई कसरी पत्याउने? जुन जनता समाजवादी पार्टी भनेर जनताको मनमा तपाईँहरू कसरी राख्न सक्नुहुन्छ? जुन प्रकारको पहिला एमाले, काङ्ग्रेस, राप्रपा, माओवादी हरेक प्रकारका पार्टी दल आए, धेरै पार्टीहरू जन्मिए, तर जसपा पनि जन्मियो। तर जसपाले अब देश र जनताको लागि कस्तो प्रकारको चाहिँ रणनीति ल्याएको छ, यस विषयमा तपाईँ पार्टीको व्यक्ति भएको कारणले गर्दा यसमा केही न केही रहस्य त तपाईँलाई थाहा छ, यो कुरा जनतालाई बताइदिन पनि अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद विश्वजी। अहिले हाम्रो पार्टीको जनता समाजवादी पार्टी नेपालको अहिले देशव्यापी रूपमा चाहिँ हाम्रो चाहिँ सुझाव अभियानहरू चाहिँ चल्दैछौँ। सुझाव अभियानको दौडानमा चाहिँ म पनि त्यही सुझाव अभियानको दौडानमा चाहिँ क्रममा छौँ। त्यही क्रममा अहिले तपाईँहरूको चाहिँ विश्वभूमि अनलाइन टिभीमा म आइपुगेको छौँ। अहिले चाहिँ हाम्रो चाहिँ सुझाव अभियान भनेको चाहिँ हाम्रो सुझाव भनेको चाहिँ सु भनेको हाम्रो चाहिँ सङ्गठन सुदृढीकरण गर्ने र जहाँ भनेको जनजागरण अभियान चाहिँ लिएर हामी चाहिँ 27वटा प्रदेश र 77वटै जिल्लामा गाउँ गाउँमा चाहिँ नगर नगरमा टोल टोलमा हामी पुग्ने अभियान लिएर चाहिँ अब हामी चाहिँ देशव्यापी रूपमा चाहिँ हामी चाहिँ अब कार्यक्रमहरूको चाहिँ लिएर हामी जनताको बिचमा, जनताको माझमा हामी चाहिँ आम नागरिकको चाहिँ बिचमा हामी जाँदैछौँ। जनजागरण कार्यक्रमहरू लिएर अब हामी जाँदैछौँ।
त्यो हजुर, जनजागरण कार्यक्रमभित्र जनताहरूलाई के को विषयमा तपाईँहरू त्यो चाहिँ कुराकानी लिएर जाँदै हुनुहुन्छ या विकासको बाटो या भावी योजना चाहिँ हामीले यो यो गर्छौँ भनेर तपाईँहरूको पार्टीको घोषणापत्र या के लिएर जानुहुन्छ?
अहिले पनि दिन प्रतिदिन चाहिँ अहिले हाम्रो दिन प्रतिदिन चाहिँ भइरहेको चाहिँ छौँ। अहिले हामी हाम्रो यो सुझाव अभियानकै क्रममा चाहिँ हामीले जनजागरण कार्यक्रम भनेको चाहिँ छौँ। जनजागरण भनेको के हो त भन्दाखेरि चाहिँ अहिले यो देशमा चाहिँ अहिले भइरहेको भनौँ न राजनीतिक रूपमा चाहिँ विकृतिहरू चाहिँ भइरहेको चाहिँ छन्। अहिले विकासको क्रममा पनि अहिले चाहिँ भनौँ न विकासको सरकारले गरेको क्रियाकलाप र अबको चाहिँ यो गठबन्धन सरकारले गर्नुपर्ने काम चाहिँ के के हो त भन्दाखेरि जनतालाई पनि अब सुसूचित गर्दै चाहिँ अब यो अहिले राजनीतिक रूपमा चाहिँ भएको चाहिँ विकृति विसङ्गतिहरू चाहिँ छन्।
हजुर
अहिले चाहिँ अब गर्नुपर्ने चाहिँ बनाउन जनप्रतिनिधिहरूले चाहिँ जुन उद्देश्यका साथ चाहिँ अब जनताको घर दैलोमा चाहिँ गर्नुपर्ने चाहिँ पाटोहरू चाहिँ विकासको चाहिँ क्रममा चाहिँ गर्नुपर्ने चिजहरू चाहिँ नगरिकन चाहिँ त्यसलाई अनियमित चाहिँ गर्दै लागिरहेको छौँ भने त्यसको चाहिँ हामीले चाहिँ जनतालाई चाहिँ जनजागरणको रूपमा चाहिँ हामीले चाहिँ राजनीतिक रूपमा चाहिँ यसलाई चाहिँ चिर्नको निमित्त चाहिँ हामी यही सुझाव अभियान लिएर जान खोजिरहेको छौँ।
हजुर हजुर। यो सुझाव अभियान त लिएर जान थाल्नुभयो होइन।
विश्वजी,
अहिले जनताहरू धेरै चाहिँ रिसाइराखेका छन् नेताहरूसँग, पार्टीहरूसँग। जुन प्रकारको अहिलेको एमसीसी पारित गर्न थाल्यो भनिसकेपछि जनताहरू आक्रोश भएका छन् चिया पसलतिर, विभिन्न प्रकारको बाटोघाटोमा पनि होइन। भोलि जनताहरू चाहिँ तपाईँहरूको पार्टीमाथि मुठभेड गर्न त कसो गर्दैन। तपाईँहरूले यो एमसीसीको विषयमा पनि चाहिँ केही आवाज, केही बुँदाहरू जनतालाई यो एमसीसी कस्तो हो, एमसीसी राख्दाखेरि के हुन्छ भन्ने कुराहरू तपाईँहरू यो जनतालाई कसरी बुझाउनुहुन्छ? भोलि तपाईँहरूले कार्यक्रम गर्दै गर्दा मुठभेड हुन सक्ला, केही दुर्घटना हुन सक्ला, यस विषयमा सोच्नुहुन्छ कि हुन्न?
यही विषयवस्तुलाई नै हामीले आम पब्लिक, आम 3 करोड नेपाली जनताको बीचमा पुर्याउनको निमित्त नै हामीले चाहिँ हाम्रो पार्टीले चाहिँ अस्ति भदौ 1 र 2 गतेको चाहिँ अब केन्द्रीय समितिको चाहिँ बैठकद्वारा सुझाव अभियानको चाहिँ एउटा खाका ल्याएर हामी यही सुझाव अभियानलाई चाहिँ हामी चाहिँ अब गाउँ गाउँमा जनताको घर घरमा चाहिँ घर दैलोमा चाहिँ हामी पुग्नको निमित्त चाहिँ यही जनजागरण चाहिँ लिएर यस्तै यस्तै अहिले तपाईँले जुन प्रश्नहरू चाहिँ सोधिराखेको छन्, जनताको चाहिँ समस्याले चाहिँ गुन्जिराखेको चाहिँ छन्, यी विषयवस्तुलाई नै हामीले चिर्नको निमित्त अहिले चाहिँ गाउँ गाउँमा चाहिँ भएको विकृति र विसङ्गतिहरू चाहिँ जुन राजनीतिक दलहरूले चाहिँ गरिराखेको चाहिँ छन्, यी चिजहरूलाई चाहिँ हामीले चाहिँ अभियानकै रूपमा चाहिँ लिएर जानको निमित्त हामीले यो सुझाव अभियान लिएर आएको चाहिँ छन्।
हजुर हजुर
विश्वजी, अब हामी यही दौडानमा हामी चाहिँ 7वटा प्रदेशमै 77वटा जिल्लामै हामी चाहिँ एकदम अब हामी चाहिँ बनाउन क्रान्तिकारी चाहिँ अब ढङ्गले हामी चाहिँ जानेछौँ। सबै ठाउँमा चाहिँ हामी तह तब्कामा पुगेर चाहिँ जनतालाई चाहिँ सुसूचित चाहिँ हामीले गर्ने जुन उद्देश्यका साथ हाम्रो सुझाव अभियान ल्याएको छन्।
हजुर।
सम्पूर्ण जनतालाई म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो यो सुझाव अभियान चाहिँ तपाईँहरूको घर घरमा चाहिँ हामी लिएर आउँदाखेरि तपाईँ सम्पूर्णले पनि हामीलाई चाहिँ अब चाहिँ अलिकति साहसिक चाहिँ वातावरण बनाइदिनु होला। हामी पनि तपाईँहरूको समस्या के छ ती समस्याहरू बुझ्नको लागि पनि हामी एउटा सुझाव अभियान लिएर चाहिँ तपाईँहरूको चाहिँ घर दैलोमा हामी आउँदैछन्। त्यसो भएको हुनाले हाम्रो यो सुझाव अभियानलाई चाहिँ सफल र सभ्य र भव्य बनाइदिनको हुनको निमित्त म सम्पूर्ण आम चाहिँ नेपाली जनसमुदाय, नागरिक र जनता समाजवादी पार्टीको चाहिँ शुभचिन्तकहरूलाई चाहिँ म विनम्र अनुरोध र आग्रह गर्दै म बिदा हुन चाहन्छु।
हस्, नमस्ते।
लचो फ्याफुल्ला न्यानो अभिवादन।